आप सबैलाई जय मसीह। हुन्छ, आजको क्लासलाई हामी सुरु गर्नेछौँ। हामी सुरुको प्रार्थना गरेर आजको क्लासलाई अगाडि बढाउनेछौँ। हाम्रो बिचमा कलसी बहिनी हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? प्रार्थना गरिदिनुहोस् ल, सुरुको प्रार्थना।
हुन्छ, जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ सुरुको। जीवित परमेश्वर पिता, धन्यवाद छ येशू राजा, सुन्दर बिहानीको समय प्रभु हाम्रो लागि तपाईँले छुट्याइदिनु भयो, धन्यवाद तपाईँलाई। यस बिहानीको समय प्रभु हामी तपाईँ परमेश्वरको माझमा हामी आइसकेका छौँ, जतिजना भेला भइसकेका छौँ प्रभु, तपाईँको उपस्थितिभित्र तपाईँको आत्माले चलाउनुहोस् प्रभु। अनि पिता जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँ परमेश्वरले प्रभु अनि उहाँहरूको समयले तपाईँ परमेश्वरले मिलाइदिनुहोस् प्रभु। अनि प्रभु जुन हामी वचनबाट हामी सिक्नेछौँ प्रभु, जुन सिकाउनको लागि तपाईँको दास प्रभु अनि हाम्रो माझमा आइसक्नु भएको छ प्रभु, उहाँको हृदयमा तपाईँ परमेश्वरले प्रभु चलाउनुहोस् येशू राजा, हामीलाई बुझ्ने हृदय हालिदिनुहोस् प्रभु। प्रत्येकको हृदयमा तपाईँ परमेश्वरले तपाईँको वचनको प्रकाश हालिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरले प्रभु यो समयलाई प्रभु अनि एकत्रमा राखिदिनुहोस्। म बिन्ती अनि प्रार्थना चढाउँछु येशू तपाईँको नाममा, आमेन, आमेन।
हवस्, धेरै धन्यवाद। गएको क्लासमा हामीले प्रायश्चितको परिभाषा हामीले हेर्दै थियौँ। प्रायश्चित भनेको के हो, प्रायश्चितलाई बाइबलले कसरी व्याख्या गर्छ भन्ने विषयमा हामीले छलफल गरिरहेका थियौँ। प्रायश्चितको प्रकृति, प्रायश्चितको परिभाषा बाइबलले कसरी व्याख्या गर्छ, हिब्रू भाषामा प्रायश्चितलाई कुन शब्द प्रयोग गरेको छ र जसको अर्थ के के हो भन्ने विषयमा हामीले एकदमै गहिरो प्रकारले गएको हप्ता छलफल गरिरहेका थियौँ। अनि मलाई लाग्छ यहाँहरूले केही न केही कुराहरू बुझिराख्नु भएको छ भन्ने कुरा विश्वास गरेको। र आज हामी त्यसै अन्तर्गत हामी अलिकति अगाडि बढ्नेछौँ। प्रायश्चितको परिभाषा सिद्धिएको छ र अब अर्कोमा आज हामी जानेछौँ। प्रायश्चितको परिभाषा पछि अर्कोमा छ क्रोध र प्रेम। परमेश्वरले आफ्नो क्रोध मानिसहरूमाथि कसरी प्रकट गर्नुभयो भन्ने कुराहरू हामी हेर्ने कोसिस गर्नेछौँ। परमेश्वरले आफ्नो क्रोध मानिसहरूमा कसरी प्रकट गर्नुभयो भन्ने कुरालाई हामी अलिकता छलफल गर्ने कोसिस हामी गर्नेछौँ। परमेश्वरको क्रोध र प्रेम। परमेश्वरले क्रोधको सँगसँगै परमेश्वरले आफ्नो प्रेम कसरी मानिसहरूमा प्रकट गर्नुभयो भन्ने विषयमा हामी हेर्नेछौँ। यहाँहरूसँग नोट छ भने यहाँले हेर्न पनि सक्नुहुन्छ। यहाँनिर भनेको छ, पूर्व कथनहरूको चिन्तन मननले मानिसको लागि स्पष्ट समस्या प्रस्तुत गर्दछ। यसको सम्बन्ध परमेश्वरको नैतिक गुणसँग छ। पूर्व कथन, पूर्व भनाइहरू भनेको पहिला नै हामीले माथि जति पनि कुराहरू छलफल गऱ्यौँ ती कुराहरूले मानिसको लागि स्पष्ट समस्या प्रस्तुत गर्दछ। मानिसको निम्ति समस्या चाहिँ के हो भन्दाखेरि मानिसको सबैभन्दा ठुलो समस्या चाहिँ पापको समस्या। त्यो कुराहरू हामीले माथि पहिला जति पनि क्लासहरू हामी लिइसक्यौँ ती कुराहरूमा मानिसको सबैभन्दा ठुलो समस्या चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले बितेका क्लासमा अनि पहिलाको क्लासहरूमा हामीले छलफल गरिसकेका छौँ। यसको सम्बन्ध परमेश्वरको नैतिक गुणसँग सम्बन्धित छ। मानिसमा भएको जुन सम्बन्ध छ, समस्या छ, त्यो चाहिँ परमेश्वरको नैतिक गुणसँग सम्बन्धित छ। ती सबै उहाँको अस्तित्वमा ठिक तवरले सन्तुलित छन्। परमेश्वरको स्वभाव र अस्तित्वका सन्तुलन कायम गर्ने यी सबै गुणहरूलाई हामी पवित्रता र प्रेम भन्दछौँ। बाइबलले प्रकट गर्दछ कि परमेश्वर पवित्र हुनुहुन्छ। पहिलो पत्रुस 1 अध्यायको 16 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ परमेश्वर पवित्र हुनुहुन्छ, उहाँमा कुनै पाप छैन अनि उहाँमा कुनै पनि अधर्म छैन। समस्या चाहिँ मानिसमा छ, किनभने मानिसको समस्या भनेको चाहिँ पाप, पापको समस्या, पापको अधर्मता, र परमेश्वर प्रेम हुनुहुन्छ भनेर पहिलो यूहन्ना 4:16 मा पनि बताएको छ। परमेश्वरको गुणहरूमा सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ। उहाँमा कुनै पनि पाप छैन, कुनै पनि अधर्म छैन। र मानिसको समस्या भनेको चाहिँ पापको समस्या हो। अनि पापी मानिस परमेश्वर कहाँ पुग्ने कोसिस गर्दछ, तर पनि त्यो पवित्र परमेश्वरसँग पुग्नको निम्ति मानिसको पापले गर्दा त्यहाँनिर समस्या भएको हामी पाउँछौँ। परमेश्वर प्रेम हुनुहुन्छ। अघिबाटै चर्चा गरे अनुसार यी गुणहरू परमेश्वरमा पूर्ण छन् र उत्तम सन्तुलनमा छन्। आफ्नो प्रेममा परमेश्वरले पापीलाई बचाउने इच्छा गर्नुभयो। आफ्नो प्रेममा परमेश्वरले पापीलाई बचाउने इच्छा गर्नुभयो। पवित्र परमेश्वर, प्रेमिलो परमेश्वरले पवित्र हुँदा हुँदै पनि परमेश्वरले पापी मानिसलाई बचाउने इच्छा गर्नुभयो। त्यो चाहिँ किन भन्दाखेरि परमेश्वरको गुण त्यो चाहिँ प्रेमले गर्दा हो। प्रेमले गर्दा, प्रेममा परमेश्वरले पापीलाई बचाउने इच्छा गर्नुभयो। उहाँको पवित्रतामा परमेश्वरले पापमाथि उहाँको क्रोध र न्याय ल्याउनु पर्दछ। उहाँको पवित्रतामा परमेश्वरले पापमाथि उहाँको क्रोध र न्याय ल्याउनु पर्दछ। परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र हुनुभएको कारणले गर्दा उहाँलाई पाप मन पर्दैन। अनि पापको कारणले गर्दा परमेश्वरको क्रोध र न्याय चाहिँ आउँदछ। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ र पापलाई घृणा गर्नुहुन्छ। पाप र पवित्र धार्मिकताको कहिले पनि सम्बन्ध हुँदैन। परमेश्वर पवित्र हुनुहुन्छ। पवित्रता हुनुभएको कारणले गर्दा अल्टिमेटली मानिसको पापको परिणाम भनेको चाहिँ के हो भन्दाखेरि क्रोध र न्याय हो। अनि त्यो क्रोध र न्यायबाट बचाउनको निम्ति वास्तवमा परमेश्वरको प्रेम, उहाँको प्रेम, उहाँको गुण, त्यो प्रेमले गर्दा उहाँले पापीलाई बचाउन चाहनुहुन्छ। यो कसरी गर्न सकिन्छ? परमेश्वरले पवित्रताको मूल्यमा प्रेम प्रकट गर्न सक्नुहुन्थ्यो र फेरि परमेश्वरले पापमाथि न्याय नगरिकन पापीलाई बचाउन सक्नुहुन्थेन। परमेश्वरले पवित्रताको मूल्यमा प्रेम प्रकट गर्न सक्नुहुन्थ्यो। परमेश्वरले प्रेम प्रकट गर्न सक्नुहुन्थ्यो। फेरि परमेश्वरले पापमाथि न्याय नगरिकन पापीलाई बचाउन सक्नुहुन्थेन। पापलाई न्याय नगरिकन परमेश्वरले आफ्नो प्रेम प्रकट गर्न सक्नुहुन्थेन। परमेश्वरले प्रेम प्रकट गर्न सक्नुहुन्थ्यो, तर पापको अल्टिमेट परिणाम भनेको न्याय भनेको चाहिँ न्याय नै हो। यो कसरी गर्न सकिन्छ? परमेश्वरले पवित्रताको मूल्यमा प्रेम प्रकट गर्न सक्नुहुन्थ्यो, फेरि परमेश्वरले पापमाथि न्याय नगरिकन यो बचाउन सक्नुहुन्थेन। अब के गर्नुपर्ने थियो त? मानिसको आत्मा केन्द्रितताको कारण विश्वासीको जीवनमा यी गुणहरूको नाप सामान्यतया सन्तुलन बाहिर हुन्छ। पेन्डुलम आफूसँग आउने समस्याहरू ल्याउँदैछ। कुनै एकातिरको अन्तिम छेउमा हल्लिँदै पुगेको देखिन्छ। याद गर्न पर्दछ कि कलवरीमा परमेश्वरको प्रेमको प्रकाशको पहिलो प्रकाश होइन। वास्तवमा परमेश्वरले आफ्नो प्रेम कलवरीमा मात्रै परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभयो भन्ने हाम्रो विचार कहिलेकाहीँ हामीलाई आउन सक्छ। परमेश्वरले चाहिँ प्रेमको प्रकाश चाहिँ कलवरीमा मात्रै देखाउनु भयो भन्ने चाहिँ होइन। वास्तवमा यहाँ भनेको छ, तर परमेश्वरको पवित्रताको प्रकाश हो। यो सधैँ सबैभन्दा पहिले पवित्रता हुन्छ अनि मात्र प्रेम, किनभने परमेश्वरको प्रेम उहाँको पवित्रताको मूल्यमा कहिले प्रकटित हुन सक्दैन। परमेश्वरको प्रेमबारे बोल्ने उनै प्रेरित यूहन्ना परमेश्वरको क्रोधबारे पनि बोल्ने व्यक्ति हुन्। परमेश्वर प्रेमिलो हुनुहुन्छ। उहाँले कलवरीको क्रुसमा प्रेम प्रकट गर्नुभयो। कलवरी क्रुसमा जुन प्रेम प्रकट गर्नुभयो, यो पहिलो प्रकाश चाहिँ होइन। परमेश्वरले सृष्टिदेखि नै मानिसलाई प्रेम गर्नुहुन्थ्यो। जब परमेश्वरले मानवलाई सृष्टि गर्नुभयो, हव्वा र आदमलाई सृष्टि गर्नुभयो, त्यो सृष्टिको समयदेखि नै परमेश्वरले आफ्नो प्रेम मानिसहरूमा देखाउनु भएको कुरा हामी पाउँछौँ। तर परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र परमेश्वरले पापसँग कहिले पनि चुप लागेर बस्न सक्नुहुन्न। अनि पापको परिणाम भनेको चाहिँ न्याय हो, क्रोध हो। परमेश्वरको प्रेमबारे बोल्नै हुने प्रेरित यूहन्ना परमेश्वरको क्रोधबारे पनि बोल्ने व्यक्ति हुन्। यूहन्ना 3 अध्यायको 16मा परमेश्वरको प्रेमको विषयमा त्यहाँनिर हामी पाउँछौँ। अनि 17को 36 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको क्रोधको विषयमा पनि हामी पाउँछौँ। परमेश्वर जति प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँले पापमाथि क्रोध पनि खन्याउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यूहन्नाको पुस्तक 3 अध्यायको 16 र 17 अध्यायको 36 पदलाई पढ्यौँ भने 3को 16ले परमेश्वरको प्रेमको बारेमा हामीलाई प्रश्न पार्छ र 17को 36 पदमा हामीले पढ्यौँ भने उहाँको क्रोध, उहाँ जति प्रेमिलो हुनुहुन्छ, उहाँले जति मानिसलाई प्रेम गर्नुहुन्छ, त्यति नै मानिसको पापमाथि उहाँको क्रोध, न्याय पनि आउँछ भन्ने कुरा चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। त्यसकारण परमेश्वरको प्रेम र क्रोध, अर्थात् परमेश्वरको क्रोध र प्रेम चाहिँ सँगसँगै त्यहाँनिर जाँदै गरेको कुरा हामी पाउन सक्छौँ। कसैले यूहन्ना 3को 16 पढिदिनुहोस्, यो कण्ठ पनि हुनसक्छ। अनि 17 अध्यायको 36 पद कसैले पढिदिनु होला। पाउनुभयो भने कसैले पढिदिनुहोस्।
यूहन्ना 3को 16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
आमेन।
17को कति सर?
17 अध्यायको 36 भने होला मैले, 26 पद पढिदिनुहोस् त।
26?
हजुर, हजुर।
26, मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गरिरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो, त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ। आमेन।
आमेन। परमेश्वरको प्रेम यहाँनिर प्रभु येशू ख्रीष्टले प्रकट गर्नुभएको कुरा त्यहाँनिर हामी पाउँछौँ। परमेश्वरको प्रेम, जुन प्रेम तपाईँले मलाई गर्नुभयो, त्यो प्रेम चाहिँ मानिसहरूमा मैले प्रकट गरिदिएको छु। अनि त्यो प्रेम चाहिँ यिनीहरूमा रहिरहोस् भनेर त्यहाँनिर प्रेरित यूहन्नाले परमेश्वरको प्रेमको विषयमा त्यहाँनिर प्रष्ट पारेको हामी पाउन सक्छौँ। उनी थुमाको रगतको साथसाथै थुमाको क्रोधबारे पनि बोल्दछन्। यो उहाँको उद्धार गर्ने तहमा हो। प्रकाश 5 अध्यायको 9 र 10 पढिदिनुहोस् त कसैले। प्रकाश 5 अध्यायको 9 र 10।
प्रकाश 5को 9 र 10। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्चमा चर्मपत्रको मुठो लिने र त्यसका मोहराहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मरिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। 10मा, र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनुभएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। आमेन।
आमेन। तिनीहरूले परमेश्वरमा राज्य गर्नेछन्। यहाँ सबै कुरा यी वचनहरूले के स्पष्ट पार्छ भन्दाखेरि परमेश्वरले आफ्नो प्रेम मानिसहरूमाथि प्रकट गर्नुभएको, त्यो प्रेमको कारणले गर्दा प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको र त्यो पापको क्षमाको निम्ति, मानिसको समस्या भनेको पाप, जुन पापको समस्या छ, त्यो पापबाट छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको, थुमाको रगतको कुरा यहाँनिर बताउँदै गरेको हामी पाउँदछौँ। थुमाको रगतद्वारा मानिसहरूको पाप क्षमा भएको र थुमाद्वारा अथवा प्रभु येशू ख्रीष्टद्वारा नै मानिसको पापमाथि, पापको समस्यामाथि क्रोध पनि दन्कने कुरा हामी पाउँदछौँ। थुमाको रगतले मानिसको पाप क्षमा भयो। त्यो पाप क्षमा पाएका मानिसहरू परमेश्वरको राज्यको निम्ति अनन्तको निम्ति तिनीहरू तयारी भएका छन्। तर जो पापमा अझै पनि रहिरहन्छ, त्यो थुमाको रगतद्वारा जसले पाप क्षमा पाएको छ, तर प्रभु येशू ख्रीष्टलाई जसले मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्न सकेका छैनन्, उनीहरू जो पापमा छन्, त्यो पापमाथि परमेश्वरको क्रोध दन्कने छ भन्ने कुरा चाहिँ त्यहाँनिर हामी स्पष्ट रूपमा पाउन सक्छौँ। प्रकाश 6 अध्यायको 16 र 17 पदमा यसरी लेखेको छ। 16-17 पदमा, तिनीहरूले पहाडहरू चट्टानहरूलाई भने, "हामीमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट, थुमाको क्रोधबाट हामीलाई लुकाऊ। थुमाको क्रोधबाट हामीलाई लुकाऊ।" बडो डरलाग्दो कुरा छ यहाँनिर। थुमाको क्रोध, परमेश्वरको क्रोधमा पर्नु डरलाग्दो कुरा हो भनेर हिब्रूको पुस्तक 10 अध्यायको 30 पदमा भनेको छ। परमेश्वरको प्रेम एकातिर मानिसलाई छँदैछ, परमेश्वरको पवित्रता, परमेश्वरको प्रेम छँदैछ। परमेश्वरको पवित्रताले पापसँग कहिले पनि, कहिले पनि त्यसलाई सहन सक्नुहुन्न। पवित्रता परमेश्वर भएको कारणले गर्दा मानिसको पापमाथि क्रोध दन्किन्छ। अनि त्यो क्रोध चाहिँ एकदमै डरलाग्दो कुरा हो। यहाँनिर भनेको छ, तिनीहरूले पहाडहरू चट्टानहरूलाई भन्नेछन्, "हामीमाथि खस, सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट, थुमाको क्रोधबाट हामीलाई लुकाऊ। किनकि उहाँहरूको क्रोधको ठुलो दिन आएको छ, यसको अघि को खडा हुन सक्छ?" परमेश्वरको क्रोधको अगाडि कोही पनि खडा हुन सक्दैन। त्यसकारण प्रायश्चितको आवश्यकता परेको हो। त्यसकारण प्रायश्चितको आवश्यकता परेको, मानिसको पापको प्रायश्चित गर्न आवश्यकता पर्यो। किनभने त्यो क्रोध यति डरलाग्दो गरी दन्किनेछ, त्यो क्रोधको अगाडि कोही पनि खडा हुन सक्दैन। अनि त्यसको न्याय निश्चय पनि त्यहाँनिर हुन्छ। पुरानो र नयाँ करार दुवै करारहरूमा सन्तहरूले यो क्रम अनुभव गरे। पुरानो करारमा पनि हामीले हेऱ्यौँ भने परमेश्वरको क्रोध त्यति बेलाका सन्तहरूले, त्यति बेलाका मानिसहरूले अनुभव गरेको हामी पाउँदछौँ। अनि नयाँ करारमा पनि कतिपय पहिलो शताब्दीका मण्डलीहरूमा मानिसले कहीँ न कहीँ, कतै न कतै त्यो क्रोध, त्यो परमेश्वरबाटको न्यायको अनुभव गरेको कुरा हामी पाउन सक्छौँ। जसरी उदाहरणको लागि मोशाले जलिरहेको पोथ्रामा परमप्रभु परमेश्वरको प्रकाश प्राप्त गरे, त्यहाँ यो पवित्रता पहिलो थियो। अनि इजरायलको उद्धार, प्रस्थान 3 अध्यायको 5 पद, 9 र 10 पद, त्यहाँनिर हामी मोशाद्वारा परमेश्वर बोल्नुभएको, पोथ्राद्वारा बोल्नुभएको उनीहरूले प्रकाश प्राप्त गरे। किन भन्दाखेरि इजरायलीमाथि जुन प्रकारको थिचोमिचो, जुन प्रकारको उनीहरूले दुःख भोगिरहेका थिए, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा उनीहरू एउटा के भन्छ, मिश्रका राजा फारोको दासत्व हुन पुगे। त्यहाँनिर उनीहरूले एकदमै दुःख भोग्नु परेको कुरा हामी पाउँछौँ। तर पनि परमेश्वरले उनीहरूमाथि जुन प्रकारको समस्या, उनीहरूमाथि जुन प्रकारको कठिनाइ उनीहरूले सहनु, झेल्नु परिरहेको थियो, त्यो देखेर परमेश्वरले आफ्नो प्रेम त्यहाँनिर प्रकट गर्नुभयो। त्यसै कारण मोशाद्वारा परमेश्वर एउटा पोथ्राद्वारा परमेश्वर बोल्नु भएको र मोशाले चाहिँ परमेश्वरबाट प्रकाश पाउनु भएको र मोशा चाहिँ गएर आफ्ना मानिसहरूलाई छुटकारा दिनको निम्ति जानुपर्ने त्यहाँनिर आज्ञा परमेश्वरबाट प्राप्त गरेको हामी पाउँदछौँ। प्रस्थानको पुस्तक 3 अध्यायको 5 पद र 9 र 10 पद पढ्यो भने त्यहाँनिर हामी पाउँछौँ। त्यो अहिले हामी पढ्दैनौँ, यहाँहरू पछि पढ्न सक्नुहुन्छ। त्यस्तै गरी हामी अर्को हेऱ्यौँ भने, अर्को उदाहरण हामीले पुरानो करारमा हेऱ्यौँ भने अर्को उदाहरण हामी पाउन सक्छौँ। यहोशूले कनानीहरूलाई जित्न सक्नु पूर्व परमेश्वरको पवित्रता स्वीकार गर्नुभएको थियो। यहोशू 5 अध्यायको 13 देखि 15 पद कसैले पाउनुभयो भने पढिदिनु होला। यहोशू 5 अध्यायको 13 देखि 15 पद।
यहोशू 5 को 13 देखि 15 सम्म। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनीकहाँ गए, "तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रुहरू हुनुहुन्छ?" भनेर सोधे। 14। अनि उनले भने, "होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ।" तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, "हे मेरा प्रभु, आफ्नो दासलाई के भन्नुहुन्छ?" 15। अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, "तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ।" अनि यहोशूले त्यसै गरे। आमेन।
हवस्, धेरै धन्यवाद, धेरै धन्यवाद म्यामलाई। यहाँनिर बडो स्पष्ट बताएको छ, या परमेश्वरको प्रेम या त परमेश्वरको क्रोध। परमेश्वरको प्रेम प्रकट हुने या त क्रोध र न्याय प्रकट हुने, यहाँनिर चाहिँ स्पष्ट बताएको छ। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे, आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। त्यसले के स्पष्ट पार्छ भन्दाखेरि परमेश्वरको न्याय, परमेश्वरको आदेश, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने व्यक्तिमाथि चाहिँ परमेश्वरको न्याय अथवा क्रोध त्यहाँनिर हामी पाउँछौँ। यहोशू उनीकहाँ गएर, "तपाईँ हामीप्रति हुनुहुन्छ कि हाम्रा शत्रुप्रति शत्रु हुनुहुन्छ?" भनेर सोधे। अनि उनले भने, "होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ।" तब यहोशूले जमिनमा घोप्टो परी दण्डवत गरे र उनलाई भने, "हे मेरा प्रभु, आफ्नो दासलाई के भन्नुहुन्छ?" अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, "तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ।" अनि यहोशूले त्यसै गरे। परमेश्वरको पवित्रता र मानिसको पाप, मानिसहरूको पाप परमेश्वरको पवित्रतालाई यहाँनिर स्पष्ट पारेको छ। अनि मानिसको पापमाथि परमेश्वरको क्रोध र न्याय चाहिँ यहाँ पर्न आउने कुरा यहाँनिर स्पष्ट पार्छ। त्यसकारण गर्दा परमेश्वरको क्रोध र परमेश्वरको प्रेम र परमेश्वरको न्याय पुरानो करारका अगमवक्ताहरूले, पुरानो करारका सन्तहरूले अनुभव गरेका थिए। त्यति मात्र होइन, नयाँ करारका सन्तहरूले पनि त्यो प्रकारको अनुभव गरेका थिए। जसरी मोशाले पनि त्यो प्रकारको अनुभव गरे, यहोशूले पनि त्यसरी नै अनुभव गरे। त्यसरी नै यशैया अगमवक्ताले पनि परमेश्वरको प्रेम मानिसप्रति आज्ञाकारी भएको खण्डमा र परमेश्वरको क्रोध र न्याय चाहिँ अनाज्ञाकारिता भएको खण्डमा उनीहरूले अनुभव गरेको कुरा यशैया अगमवक्ताले पनि आफ्नो यशैयाको पुस्तकमा बताउनुहुन्छ। यशैयाले पहिले परमेश्वरको पवित्रता, परमेश्वरको पवित्रताको प्रकाश प्राप्त गरे अनि अगमबानीको कार्यको लागि बोलावट पाए। यशैया 6 अध्यायको 1 देखि 8 पदमा हामीले पढ्यौँ भने त्यहाँनिर हामी पाउन सक्छौँ, परमेश्वरले उहाँको पवित्रताको निम्ति कसरी परमेश्वरले यशैया अगमवक्तालाई बोलाउनुभयो। उहाँको पवित्रता र धार्मिकताको घोषणा गर्नलाई, मानिसहरूको बिचमा त्यो कुरा ल्याउनलाई परमेश्वरले कसरी यशैया अगमवक्तालाई बोलाउनुभयो। यदि उनीहरूले अनाज्ञाकारिता गरेको अवस्थामा उनीहरूमाथि आउने क्रोध र न्यायको चेतावनी दिनको निम्ति परमेश्वरले बोलाउनु भएको कुरा अगमवक्ता यशैयाले स्पष्ट पारेका छन्। त्यस कारण परमेश्वरको क्रोध र न्याय अथवा उहाँको प्रेम चाहिँ सँगसँगै त्यहाँनिर पनि भएको हामी पाउँदछौँ। यशैया 6 अध्यायको 1 देखि 8 पद कसैले पढिदिनुहोस्। यशैया 6 अध्यायको 1 देखि 8 पदसम्म। यशैया 6 अध्यायको 1 देखि 8 पदसम्म।
हुन्छ, यहाँ यसरी लेखिएको छ, उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए।
दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, "सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ।" तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भनेँ, "धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु।" तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना मकहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, "हेर, यसले तिम्रो ओठ छोएको छ। अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो।" तब मैले परमप्रभुको यो आवाज सुनेँ, "म कसलाई पठाऊँ र हाम्रो निम्ति को जाने?" अनि मैले भनेँ, "म हाजिर छु, मलाई पठाउनुहोस्।" कतिसम्म
धेरै धन्यवाद बहिनी। 8 पदसम्म त्यति समय हो। हस्, धेरै धन्यवाद। यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने 3 पदमा, अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, "सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिएको छ।" हामीले छलफल गर्दै गरेको हाम्रो शीर्षक छ परमेश्वरको क्रोध र परमेश्वरको प्रेम। यहाँनिर परमेश्वरको पवित्रताको गुणानुवाद वर्णन गरिरहेको छ। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ भन्ने कुरा यशैया अगमवक्ताले स्पष्ट रूपमा त्यो प्रकाश प्राप्त गरे। परमेश्वरमा कुनै दाग छैन, कुनै पनि पाप छैन भन्ने कुरा। तिनीहरूका स्वरले ढोकाहरू जगहरू हल्लिए, मन्दिर धुवाले भरियो। मैले भनेँ, "धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ। अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु।" अनि 5 पदले स्पष्ट पार्छ, मानिस चाहिँ पापी छ, मानिसको समस्या भनेको चाहिँ पाप हो। परमेश्वर पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, तर मानिसको समस्या चाहिँ पाप, मानिस चाहिँ पापी छ। म मात्रै पापी छैन, हामी जहाँनिर बस्छौँ, हाम्रो समाज, हाम्रो वरिपरिका अब ठाउँहरू, मानिसहरू सबै पापी छन्। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना मकहाँ उडेर आए। तिनले मेरो मुख त्यसको भुङ्ग्रोले छोएर भने, "हेर, यसकोले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो, तिम्रो पापको प्रायश्चित भयो।" त्यो प्रायश्चित गर्नको निम्ति प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा आफ्नो प्राण दिनुभएको कुरा यहाँनिर स्पष्ट छ। यदि त्यो प्रायश्चित गरिएन भने, गरेको थिएन भने मानिसको पापको न्याय हुन्छ। मानिसको पापमाथि परमेश्वरको पवित्रताको क्रोध त्यहाँनिर दन्किन्छ। तर पनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले त्यो क्रोध दन्काउनुभन्दा अगाडि, न्याय त्यो गर्नुभन्दा अगाडि परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन त्यो चिम्टाले जुन आगोको भुङ्ग्रो ल्याएर मुखलाई छोएर शुद्ध पारे जस्तै प्रभु येशू ख्रीष्टले आफ्नो बलिदानद्वारा मानिसमाथि आउने क्रोध र न्यायबाट बचाउनुको निम्ति परमेश्वरले आफ्नो रगत येशूले आफ्नो रगत बगाउनुभयो। येशूको रगतद्वारा मानिसको त्यो पापको जुन समस्या छ, अनि त्यो चाहिँ क्षमा भएको कुरा यहाँनिर हामी पाउन सक्छौँ। र मैले परमप्रभुको यो आवाज सुनेँ, "म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने?" अनि मैले भनेँ, "म हाजिर छु, मलाई पठाउनुहोस्।" परमेश्वरको महान योजना अनुसार प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो। उहाँको बलिदान, उहाँको रगतद्वारा मानिसको समस्या जुन पाप थियो, त्यो पापलाई क्षमा गर्ने काम उहाँले गर्नुभयो। त्यसकारण यहाँनिर परमेश्वरको पवित्रता, परमेश्वरको प्रेम यहाँनिर प्रकट गरिएको छ। र मानिसको समस्या भनेको पाप, पापमाथि पापको चाहिँ न्याय, क्रोध, त्यो न्यायबाट बचाउनको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो प्राण दिनुभयो, रगत बगाउनु भएर मानिसलाई त्यो पापको प्रायश्चित गरिदिएको कुरा हामी यहाँनिर पाउँछौँ। त्यसकारण पुरानो करारमा हामीले हेऱ्यौँ भने प्रायश्चितको निम्ति परमेश्वरले त्यहाँनिर काम गरिरहनु भएको कुरा हामी इतिहासमा पाउन सक्छौँ।
त्यसै नयाँ करारमा अहिलेसम्म हामी हेर्दै थियौँ, परमेश्वरको न्याय, परमेश्वरको प्रेम कसरी पुरानो करारका अगमवक्ताहरू, पुरानो करारका सन्तहरूद्वारा प्रकट गर्नुभयो भन्ने कुरा हेर्दै थियौँ। यही कुरा नयाँ करारमा पनि नयाँ करारका सन्तहरूलाई, प्रेरितहरूलाई परमेश्वरले यो कुरा प्रकाश पारिदिनु भयो, स्पष्ट पारिदिनु भयो। प्रेमको प्रेरित यूहन्नाले परमेश्वरको क्रोधको साथसाथै परमेश्वरको प्रेमको कुरा गरेको हामी पाउँदछौँ। प्रेरित यूहन्नाले परमेश्वरको क्रोध मानिसमाथि दन्कने साथसाथै त्यति मात्र होइन, परमेश्वरको प्रेमको वर्णन पनि गरेका छन्। यूहन्ना 3को 16 पद हामीले अघि नै हेऱ्यौँ। यूहन्ना 3को 17 र 36 पदलाई हामी हेर्नेछौँ। यूहन्ना 3को 17 र 36 पदलाई। सुसमाचार यूहन्ना अध्यायको 17 पद र 36 पदलाई कसैले पाउनुभयो भने पढिदिनुहोस्।
सर, त्यो अघि छ नि, माथि पनि यूहन्ना 3को 16देखि 17 अनि 36 पढ्यो नि, त्यो 17को, त्यो 17।
हजुर, के भन्नुभयो केशव सर? मैले सुनिनँ अलि राम्रोसँग।
होइन।
मेरो नेट नराम्रो, मेरो नेटको स्लो भएर कि तपाईँको, मैले सुनिनँ। अर्को कसैले बोलिदिनुहोस् त, के भन्नुभयो अहिले?
केशर सरकै स्लो हो, हामीले पनि सुन्यौँ।
ए हस्। यूहन्ना 3 अध्यायको 17 पद र 36 पदलाई हामी हेरौँ एकचोटि।
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारलाई पठाउनुभयो, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो।
एकचोटि म पढ्छु ल। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। वास्तवमा परमेश्वरको क्रोध दन्कनु पर्ने, न्याय चाहिँ मानिसमाथि आउनु पर्ने, मानिस दोषी ठहरिनु पर्ने हो। किन त भन्दाखेरि पापको कारणले गर्दा। तर परमेश्वरले त्यो गर्नु भएन। परमेश्वरले आफ्नो प्रेमद्वारा मानिसलाई त्यो दोषी हुनबाट परमेश्वरले मानिसलाई बचाउनको निम्ति परमेश्वरले पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको कुरा त्यहाँनिर हामी पाउँछौँ। अनि 36 पद कसैले पढिदिनुहोस्।
36। जसले पुत्रमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन, त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ।
यस, परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। जसले पुत्रमाथि विश्वास गर्छ, अब त्यो क्रोधबाट ऊ उम्केको छ, बचेको छ। अब त्यो न्यायमा पर्नबाट ऊ बचेको छ, जोगिएको छ। तर जसले पुत्रमाथि विश्वास गर्दैन, परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। यो परमेश्वरको क्रोध नयाँ करारमा मात्र होइन, परमेश्वरको क्रोध र न्याय चाहिँ अघि पनि मैले भनेँ, पुरानो करारका सन्तहरूले पनि अनुभव गरेका थिए। त्यस कारण पुरानो करारमा इजरायलको इतिहासमा हामीले पढ्यौँ भने मानिसहरू परमेश्वरको क्रोधमा पर्न एकदमै डराउँथे। यहोवा परमेश्वर भनेपछि उनीहरू एकदमै भयभीत हुन्थे। किन भन्दाखेरि पुरानो करारमा परमेश्वरको न्याय दन्किन्थ्यो। सानोभन्दा सानो पाप गरेको अवस्थामा पनि परमेश्वरको न्याय उनीहरूले तत्काल उनीहरूले भोग्नु पर्थ्यो। परमेश्वरको क्रोध तत्काल उनीहरूले अनुभव गर्नु पर्थ्यो। त्यस कारण पुरानो करारमा मानिसहरू एकदमै भयभीत हुन्थे। तर नयाँ करारमा पनि हामीले पाउन सक्छौँ कि परमेश्वरको क्रोध अहिले पनि दन्किन्छ। हो, पुरानो करारमा जस्तै मानिसले एउटा पाप गरिहाल्ने बित्तिकै परमेश्वरको न्याय दन्केर त्यति नै बेला मान्छे मरेको चाहिँ हामी शरीरमा देख्दैनौँ। तर हरेक कार्य जो मानिसले परमेश्वरको विरुद्धमा गर्छ, त्यसको न्याय एक दिन उसले भोग्नुपर्ने हुन्छ। त्यस कारण यहाँनिर भनेको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। रहिरहन्छ भनेको छ यहाँनिर, रहिरहन्छ, रहन्छ भनेको होइन कि रहिरहन्छ भनेको पुरानो करारदेखि जुन क्रोध दन्किँदै न्याय चाहिँ सर्दै सर्दै मानिसहरूमा आयो, त्यो कुरो चाहिँ पुत्रमाथि विश्वास नगर्ने मानिसमाथि त्यो क्रोध रहिरहन्छ। तर जसले येशू ख्रीष्टलाई, परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको छ, उहाँलाई ग्रहण गरेको छ, त्यो क्रोधबाट त्यो व्यक्ति, त्यो मानिस बसेको छ, उम्कन सक्छ, उम्केको छ। त्यस कारण यहाँनिर परमेश्वरको क्रोध चाहिँ पुरानो करारमा मात्रै नभएर नयाँ करारमा पनि त्यो क्रोध चाहिँ आएको हामी पाउँछौँ। त्यस्तै गरेर यो परमेश्वरको क्रोध र न्याय र परमेश्वरको प्रेमको विषयमा प्रेरित पावलले पनि स्पष्ट पारेको हामी पाउँछौँ। प्रेरित पावलले ख्रीष्टमा परमेश्वरको प्रेमको उल्लेख गर्नुभन्दा पनि पहिले मानिसको पापीपन विरुद्ध परमेश्वरको क्रोधको कुरा गर्नुहुन्छ। प्रेरित पावलले आफ्नो पत्रहरूमा लेख्नु हुँदाखेरि कहिले पनि परमेश्वरको प्रेमको बारेमा पहिला लेख्नुहुन्न। उहाँले पहिला चाहिँ परमेश्वरको क्रोध, परमेश्वरको न्यायलाई पहिला उहाँले स्पष्ट पार्नुहुन्छ। पावलले लेख्नुभएको पत्रहरूमा तपाईँले हेर्नुभयो भने पावलले पहिला परमेश्वरको प्रेमलाई भन्दा पनि परमेश्वरको क्रोध, परमेश्वरको न्यायलाई चाहिँ पहिला पावलले स्पष्ट पार्छ। अनि मात्रै प्रेरित पावलले परमेश्वरको क्रोध, प्रेम त्यहाँनिर स्पष्ट बताउनुहुन्छ। रोमीको पुस्तक 1 अध्यायको 18 पद कसैले पढिदिनुहोस् त। रोमी 1को 18।
रोमी 1को 18। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। आमेन।
धेरै धन्यवाद। यहाँनिर सुरुमा नै प्रेरित पावलले परमेश्वरको क्रोध यहाँनिर प्रष्ट पारेको छ, परमेश्वरको न्यायलाई प्रष्ट पारेको छ। प्रेरित पावलले पहिला यो परमेश्वरको क्रोध र न्यायभन्दा पहिला चाहिँ परमेश्वरको प्रेमलाई यहाँ देखाएको छैन। प्रेरित पावलले रोमी 1को 18 पदमा अघि बहिनीले पढिन्छ, परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको क्रोध चाहिँ ती मानिसहरूमा अलरेडी रहिरहेको कुरा पावलले स्पष्ट पार्छ। पावलले चाहिँ मानिसमाथि परमेश्वरको क्रोध, न्याय चाहिँ रहिरहेको हामी छ भन्ने कुरा हामी रोमीको पुस्तकमा देख्न सक्छौँ। पावलले त्यो कुरा स्पष्ट पार्छ। रोमीकै पुस्तक 2 अध्यायको 5 र 8 पद पनि पढिदिनुहोस् त कसैले। रोमीको पुस्तक 2 अध्यायको 5 र 8 पद।
लेखेको छ, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र पश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिराखेका राखिछौ।
थुपारिरहेछौ, थुपारिरहेछौ। तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। भनेपछि आफ्नो पापको पश्चाताप नगर्नु, त्यो चाहिँ आफैमाथि क्रोध थुपारी राख्नु रहेछ। मैले पाप गरेको छु, मैले अधर्म गरेको छु, मैले पश्चाताप गर्नुपर्छ, मैले यस्तो यस्तो पाप गरेको छु भन्ने कुरा जान्दा जान्दै पनि कसैले पश्चाताप गर्दैन भने त्यो चाहिँ क्रोध, न्याय चाहिँ आफैमा थुपारी राख्नु रहेछ भन्ने कुरा यहाँनिर स्पष्ट हामी पाउँछौँ। त्यसै 8 पद पनि पढिदिनुहोस् कसैले।
तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ।
क्रोध र रिस पर्नेछ। तर झगडालु र सत्यको वचन पालन नगर्ने, दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपत आइपर्नेछ, पहिले यहूदीमाथि र अन्य जातिमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहूदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ। झगडा गर्ने, रिस गर्ने, एकअर्काको डाह गर्ने, एकअर्कासँग अमेलमिलापमा रहने त्यस्ता मान्छेहरूमाथि परमेश्वरको क्रोध रहिरहन्छ। त्यसकारण एउटा विश्वासी, एउटा क्रिस्चियन पनि हो, पाप क्षमा पाएको छ, पाप क्षमा पाएको छ, तर पनि रिस गर्ने, डाह गर्ने, ईर्ष्या गर्ने, झैझगडा गर्ने, अमेलमिलापमा रहने त्यस्तो प्रकारको समस्यामा कोही व्यक्ति अझै पनि पाप स्वभावमै रहन्छ भने त्यसमाथि परमेश्वरको क्रोध र न्याय पर्छ भन्ने कुरा बाइबलले स्पष्ट पार्छ। त्यसकारण प्रेरित पावलले परमेश्वरको प्रेमलाई पहिला यहाँनिर प्रष्ट पारेका छैनन्, स्पष्ट पारेका छैनन्। परमेश्वरको क्रोध न्याय चाहिँ मानिसमा अझै पनि रहिरहन्छ। कस्तो अवस्थामा रहिरहन्छ, के गर्दा रहिरहन्छ भन्ने कुरा चाहिँ मानिसहरूलाई चेतावनी दिनको निम्ति रोमीको पुस्तकमा पावलले रोमको मण्डलीका विश्वासीलाई स्पष्ट पारेको त्यहाँनिर हामी पाउँछौँ। तपाईँले रोमीको 4को 15 पद पनि तपाईँले लेखिराख्नु पढ्न सक्नुहुन्छ पछि। रोमी 5 अध्यायको 5 पदमा पनि त्यही कुरा स्पष्ट पारेको छ। रोमीहरूलाई लेखिएको पत्रको विषय धार्मिकता र परमेश्वरसँग मानिसको मिलाप हुने भन्ने तथ्य ध्यान दिन योग्य छ। रोमीको पुस्तकको विषयवस्तु भनेको चाहिँ परमेश्वरको धार्मिकताको कुरा त्यहाँनिर हामी पाउँछौँ र परमेश्वरसँग मानिसको मिलाप हुने भन्ने तथ्य त्यहाँनिर हामी पाउँछौँ। तथापि रोमीका 1 अध्यायदेखि 2 अध्यायहरूमा बल्ल सबै अधर्म र पाप विरुद्ध प्रकटित पवित्र र धर्मी परमेश्वरको क्रोध माथि छ। 1 र 2 अध्याय हामीले पढ्यौँ भने, रोमीको पुस्तक 1 र 2 अध्याय हामीले पढ्यौँ भने त्यहाँ चाहिँ मानिसका सबै अधर्म, पाप विरुद्ध परमेश्वरको धार्मिकता र परमेश्वरको क्रोध प्रकट गरेको कुरा तपाईँले पाउनुहुन्छ। परमेश्वरको धार्मिकता र पवित्रता, मानिसको पापको विरुद्धमा खन्याएको क्रोधको बारेमा हामी पाउन सक्छौँ। रोमी 1 र 2 अध्याय तपाईँले राम्रोसँग पढ्नुभयो भने त्यहाँनिर हामी उहाँको क्रोध, उहाँको विरुद्धमा हिँड्नेहरूको निम्ति न्याय, परमेश्वरबाट आउने न्यायको विषयमा हामी पाउँछौँ। रोमी 5को 5 नआउन्जेल प्रेमको विषय स्पष्ट रूपमा प्रकट गरेको छैन। रोमी 5 अध्यायको 5 पदमा पुगिसकेपछि मात्रै त्यहाँनिर अब पावलले परमेश्वरको प्रेमको विषयमा त्यहाँनिर बताएको कुरा हामी पाउँछौँ। तर त्योभन्दा अगाडि हामीले पढ्यौँ भने रोमीको पुस्तकमा परमेश्वरको क्रोध, उहाँको धार्मिकताको विरुद्धमा उहाँको न्यायको विषयमा स्पष्ट लेखेको हामी पाउँछौँ। पावलले परमेश्वरको प्रेमको विषयमा वर्णन गर्नुभन्दा अगाडि परमेश्वरको क्रोध र न्याय कस्ता मानिसमा पर्नेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा त्यहाँनिर गरेको हामी पाउँछौँ। परमेश्वरले कसरी उहाँको पवित्रताको उल्लङ्घन गरी पापमाथि उहाँको क्रोध नल्याइकन प्रेममा पापीलाई बचाउन सक्नुहुन्छ? परमेश्वरले कसरी उहाँको पवित्रताको उल्लङ्घन गर्ने पापमाथि उहाँको क्रोध नल्याइकन प्रेममा पापीलाई बचाउन सक्नुहुन्छ त? परमेश्वरले उहाँको पवित्रता, उहाँको धार्मिकतालाई उल्लङ्घन गर्नेलाई उहाँले क्रोध नल्याइकन कसरी बचाउन सक्नुहुन्छ? उहाँ क्रोध गर्ने परमेश्वर, क्रोध ल्याउने परमेश्वर, न्याय गर्ने परमेश्वर हो भने उसो भए क्रोध र न्याय नल्याइकन कसरी बचाउन सक्नुहुन्छ भन्ने यहाँनिर प्रश्न छ। पुरानो करारमा राम्ररी उदाहरण दिएको छ। व्यवस्था, भजन सङ्ग्रह पुस्तक, अगमवक्ताहरूका, भविष्यवाणीहरूका पुस्तकहरूमा अनि प्रभु येशू ख्रीष्टको पुरा भएको काममा देखाएअनुसार प्रायश्चितमा उत्तर पाइन्छ। परमेश्वरले न्याय नै नगरिकन, परमेश्वरले न्याय नै नगरी, मानिसको पापको न्याय नै नगरिकन, क्रोधै नखन्याइकन कसरी परमेश्वरले बचाउन सक्नुहुन्छ त भन्ने कुरा चाहिँ पुरानो करारमा व्यवस्थाको पुस्तकमा पनि हामी पाउन सक्छौँ। यद्यपि परमेश्वरले क्रोध दन्काउनुभयो, न्याय गर्नुभयो, तर पनि न्याय गर्दा गर्दै पनि परमेश्वरको त्यहाँनिर धार्मिकता र परमेश्वरको त्यहाँनिर प्रेम प्रकट भएको कुरा त्यहाँनिर व्यवस्थाको पुस्तकमा हामी पाउँछौँ। परमेश्वर चाहनुभयो भने इजरायलले जतिखेर जति पनि पाप गर्थे, त्यति नै खेर परमेश्वरले उनीहरूलाई क्रोध दन्काएर त्यति नै बेला मार्न, नाश गर्न सक्नुहुन्थ्यो। तर त्यहाँनिर हामी पाउँछौँ, मोशाले परमेश्वरको क्रोध दन्किनै लागेको बेलामा आगो स्वर्गबाट खसेर, परमेश्वरको आगो झरेर मानिसलाई नाश गर्नै लागेको बेलामा मोशाले परमेश्वरसँग बिन्ती गरेको, मानिसको पापको विरुद्धमा, पापको क्षमाको निम्ति परमेश्वरसँग बिन्ती गरेपछि परमेश्वरले खन्याउन लाग्नुभएको क्रोध, न्याय पनि परमेश्वरले रोक्नु भएको कुरा व्यवस्थाको पुस्तकमा तपाईँले पाउनुहुन्छ। एकपटक तपाईँले पढ्नुभयो भने व्यवस्थाको पुस्तकमा र अरू पुरानो करारको पुस्तक, इतिहासको पुस्तकमा पढ्नुभयो भने त्यहाँनिर मानिस इजरायलको अनाज्ञाकारिता देखेर, उनीहरूको गनगन देखेर परमेश्वरले त्यहाँनिर म अब यिनीहरूलाई नाश गर्छु, पृथ्वीबाट यिनीहरूलाई नाश गर्छु भनेर परमेश्वरले भन्दै गरेको अवस्थामा त्यतिखेर चाहिँ मोशा गएर परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरेको कारणले गर्दा परमेश्वरले आफ्नो रिस थाम्नु भएको कुरा त्यहाँनिर हामी पाउँदछौँ। यसै भजन गीतको पुस्तकमा पनि हामी त्यहाँनिर पाउँछौँ। भजन गीतको पुस्तकमा दाउदले कसरी म पापी, आमाको गर्भदेखि म पापी भएर जन्मदा जन्मदा नै परमेश्वरले मलाई कसरी बचाउनु भयो भन्ने कुरा त्यहाँनिर भजन गीतको पुस्तकमा राजा दाउदले धेरै पटक त्यहाँनिर उल्लेख गरेका छन्। किन भन्दाखेरि राजा दाउद आफैले पनि धेरै पाप गरे, होइन? परमेश्वरको दृष्टिकोणमा धेरै पाप गरे, व्यभिचार गरे। तर पनि भजन सङ्ग्रह 51 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ, दाउदले एकदमै आफ्नो पापको प्रायश्चितको निम्ति भाङ्रा लगाएर पश्चाताप गरेको त्यहाँनिर हामी पाउँछौँ। दाउद राजाले पाप गर्ने बित्तिकै, व्यभिचार गर्ने बित्तिकै परमेश्वरको न्याय र क्रोध त्यति नै बेला दन्किने हो भने त दाउद त्यहाँनिर बाँच्नै सक्दैन, भस्म हुन्थे। तर दाउदले पापको प्रायश्चितको निम्ति परमेश्वरसँग रुँदै कराउँदै पश्चाताप गरेको कारणले गर्दा परमेश्वरले त्यहाँनिर न्याय र क्रोध दन्काउनु भएन, परमेश्वरले दाउदलाई क्षमा गरेको कुरा हामी त्यहाँनिर पाउँछौँ। अगमवक्ताहरूको पुस्तकमा, भविष्यवाणीको पुस्तकहरूमा पनि ती कुराहरू हामी पाउँछौँ। अगमवक्ताका पुस्तकहरू 17वटा पुस्तकहरूमा हामीले हेऱ्यौँ भने परमेश्वरले आफ्नो क्रोध मानिसहरूबाट दन्काउनुबाट, न्याय खन्याउनुबाट परमेश्वर कसरी बचाउनु भयो भन्ने कुराहरू पनि त्यहाँनिर हामी पाउन सक्छौँ। अनि प्रभु येशू ख्रीष्टको पुरा भएको काममा देखाएअनुसार प्रायश्चितमा उत्तर पाइन्छ। पुरानो करारको पुस्तकहरूमा त परमेश्वरले न्याय क्रोध नदन्काइकन, नल्याइकन परमेश्वर कसरी मानिसलाई बचाउनु भयो भन्ने कुराहरू व्यवस्थामा, भजन गीतको पुस्तकमा, अगमवक्ताको पुस्तकमा हामी पाउँछौँ। त्यति मात्र होइन, प्रभु येशू ख्रीष्ट आफैले पनि कलवरीको क्रुसमा उहाँले देखाउनु भयो, पापको प्रायश्चित उहाँले प्रष्ट पार्नुभयो। प्रभु येशू ख्रीष्टको प्रायश्चितको काममा परमेश्वर पवित्रतामा पापसँग व्यवहार गर्नुहुन्छ भने पापीसँग प्रेममा। प्रभु येशू ख्रीष्टको प्रायश्चितको काममा परमेश्वर पवित्रतामा पापसँग व्यवहार गर्नुहुन्छ। परमेश्वरले आफ्नो पवित्रतामा पापलाई परमेश्वरले प्रायश्चित गर्नुहुन्छ र पापीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अहिले पनि मानिस जति नै पापी भए पनि, जति नै दुष्ट भए पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। कहिलेकाहीँ हामी कोही मान्छे मण्डलीमा, चर्चमा आउँदाखेरि हामी बाहिरी स्वरूप हेरेर, लवाइ खवाइ हेरेर मानिसलाई कहिलेकाहीँ न्याय गरिहाल्छौँ। ए, यो मान्छे त कपाल लामो पालिरहेको छ, यो मानिसको लवाइ खवाइ ठिक छैन, यो मानिस त पापी, यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। कहिलेकाहीँ हामी बाहिरी स्वरूप हेरेर मानिसहरूलाई न्याय गर्छौँ, तर परमेश्वरले त्यो गर्नुहुन्न। जस्तो सुकै दुष्ट पापीलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, तर परमेश्वरको पवित्रतामा परमेश्वरले पापलाई चाहिँ घृणा गर्नुहुन्छ। पापलाई चाहिँ परमेश्वरले कहिले पनि सहनुहुन्न। पाप गरिरहने त्यो पापलाई चाहिँ परमेश्वरले कहिले पनि स्वीकार गर्नुहुन्न।
क्रुसको काममा पवित्रता र प्रेम उत्कृष्ट सन्तुलनमा देखिन्छ। त्यस कारणले गर्दा क्रुसको काममा पवित्रता र प्रेम उत्कृष्ट सन्तुलनमा देखिन्छ। परमेश्वरले पापमाथि इन्साफ गर्नुभएको छ, पापीको मुक्तिको निम्ति प्रावधान भएको छ। परमेश्वरले पापमाथि इन्साफ गर्नुभएको छ, मानिसलाई इन्साफ गरेको छ भन्ने कुरा हामी होइन कि पापमाथि परमेश्वरले इन्साफ गर्नुभएको छ, पापीको मुक्तिको निम्ति प्रावधान गर्नुभएको छ। यशैया 53 अध्यायको 3 देखि 6 पदसम्म हामीले पढ्यौँ भने त्यो कुरा हामी पाउन सक्छौँ। यशैया 53 अध्यायको 3 देखि 6 पद कसैले पाउनुभयो भने पढिदिनुहोस् एकजनाले। यशैया 53 अध्यायको 3 देखि 6 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्।
यशैया 53को 3 मा यसरी लेखिएको छ, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट फर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति र ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। आमेन।
हामी सबैको अधर्म उसमाथि परमेश्वरले हालिदिनु भएको छ। हाम्रा अधर्म, हाम्रा पापको न्याय अथवा क्रोध हामी आफैले, मानिस आफैले भोग्नुपर्ने, सहनुपर्ने, तर त्यहाँनिर पापीको मुक्तिको निम्ति परमेश्वरले एउटा प्रावधान, एउटा उपाय, एउटा मार्ग त्यहाँनिर तयारी गर्नुभयो। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। परमेश्वरले पापमाथि इन्साफ गर्नु नै हुन्छ, गर्नुभएको छ। पापलाई परमेश्वरले सहनुहुन्न। अघि नै हामीले धेरै पटक छलफल मैले भनिसकेको छु। तर पनि मानिसको निम्ति त्यो पापबाट उन्मुक्ति पाउनको निम्ति परमेश्वरले एउटा प्रावधान, एउटा उपाय, एउटा मार्ग, एउटा बाटो परमेश्वरले तयारी गर्नुभयो। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हाम्रो पापको न्याय उसमाथि परेको छ, प्रभु येशू ख्रीष्टमाथि पर्ने। हामीले भोग्नुपर्ने न्याय, क्रोध, हामीले भोग्नुपर्ने दुःख कष्टको निम्ति प्रभु परमेश्वरले एउटा प्रावधानिक उपाय रच्नुभयो, त्यो प्रभु येशू ख्रीष्टको बलिदान। त्यसै दोस्रो कोरिन्थी 5को 21 पदमा पनि हामी पाउँछौँ, रोमी 3को 25 पदमा पनि त्यो कुरा हामी पाउन सक्छौँ। रोमी 3को 25 पद कसैले पढिदिनुहोस्। रोमी 3को 25 पद। रोमी 3को 25 पद।
रोमी 3को 25। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन।
भएको थिएन। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। प्रायश्चितको बलिदान हुनलाई परमेश्वरले येशू ख्रीष्टलाई प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो। धर्मी परमेश्वरले धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। मानिसको पापको प्रायश्चित हुनको निम्ति, पापको बलिदान हुनलाई परमेश्वरले पुत्र प्रभु येशू ख्रीष्टलाई अघि यशैया 53 अध्यायको 3 पददेखि 6 पद, 8 पदसम्म पढे जस्तै परमेश्वरले प्रावधान, एउटा योजना, एउटा मार्ग तयारी गर्नुभयो। त्यही अनुसार मानिसको पापको प्रायश्चित हुनको निम्ति परमेश्वरले येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउनुभयो। पापीको मुक्तिको निम्ति, मोक्ष प्राप्त गर्नको निम्ति, उद्धार पाउनको निम्ति परमेश्वरले एउटा प्रावधान उपाय गर्नुभयो। त्यस कारण हामीले यहाँनिर परमेश्वरको क्रोध र प्रेम चाहिँ सँगसँगै मानिसको पापको अन्तिम परिणाम भनेको परमेश्वरको क्रोध र न्याय नै हो। अनि पुरानो करारमा त्यो क्रोध न्याय समय समयमा विभिन्न परिस्थितिमा मानिसले भोग्नु परेको थियो, सहनु परेको थियो। प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा परमेश्वरको न्याय इजरायलीहरूमाथि पनि खन्याइएको थियो। उनीहरूको अनाज्ञाकारितामा परमेश्वरको न्याय क्रोधहरू दन्किएको हामी पाउँछौँ। अनि त्यो कुराहरू पुरानो करारका सन्तहरूले, अगमवक्ताहरूले पनि परमेश्वरको क्रोध र न्याय र उहाँको प्रेमको विषयमा त्यहाँनिर उनीहरूले आफ्नो आफ्नो पुस्तकहरूमा, अगमवाणीका पुस्तकहरूमा, भजन गीतको पुस्तकहरूमा त्यहाँनिर हामी पाउन सक्छौँ। त्यति मात्र नयाँ करारमा पनि प्रेरित पावलले कसरी परमेश्वरको क्रोध र न्यायको विषयमा रोमीको पुस्तक 1 देखि 2 अध्याय र 5 अध्यायसम्म त्यहाँ परमेश्वरको क्रोध र न्यायको विषयमा त्यहाँ पावलले वर्णन गरेका छन्। पावलले पहिला नै परमेश्वरको प्रेमको विषयमा वर्णन गरेका छैनन्। अनि यूहन्नाले पनि त्यसरी नै हामीले यूहन्नाको पुस्तकमा पनि हामी पढ्यौँ, परमेश्वरको पुत्रमाथि विश्वास नगर्ने मानिसमाथि परमेश्वरको क्रोध रहिरहन्छ। अहिले मात्र होइन, पछिसम्म रहिरहन्छ। पहिला पनि थियो, अहिले पनि रहिरहन्छ। जो मण्डलीमा आएर झगडा गर्ने, पुरानो स्वभावमा अहिले पनि जिराख्ने, लोभ गर्ने, व्यभिचार गर्ने, विभिन्न प्रकारको अमेलमिलापता, त्यस्तो कुरा गरिरहन्छ। अहिले पनि परमेश्वरको क्रोध रहिरहन्छ। त्यति मात्र होइन, परमेश्वरको क्रोध चाहिँ प्रेरित पावलको समयमा पहिलो शताब्दीको मण्डलीमा पनि प्रेरितहरूले स्पष्ट पारे। तर त्यसको निम्ति ती सबैबाट उन्मुक्ति पाउनको निम्ति चाहिँ परमेश्वरले एउटा योजना बनाउनु भयो, एउटा प्रावधान गर्नुभयो। त्यो प्रावधान चाहिँ को थियो भन्दाखेरि प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्ट आउनुभयो, मानिसको पापको प्रायश्चितको निम्ति उहाँले कलवरी क्रुसमा पापको प्रायश्चित गरिदिनु भयो। त्यसलाई यो चाहिँ हामीहरूको निम्ति एउटा उत्तम कुरा हो। हुन्छ, यहाँसम्म अहिले हामीले हेर्दै आयो परमेश्वरको क्रोध र न्याय र प्रेम चाहिँ कसरी सँगसँगै पुरानो करारदेखि नयाँ करारसम्म, प्रेरितको समयसम्म पनि कसरी आएको रहेछ भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्न सकेका छौँ। अब यसमा केही तपाईँहरूको केही प्रश्नहरू, केही जिज्ञासाहरू छ भने यहाँले अर्को शीर्षकमा हामी जानुभन्दा अगाडि यहाँले राख्न सक्नुहुन्छ।
सर, त्यो अघि माथि हामीले हेऱ्यौँ नि, यो पेन्डुलम भनेको के हो सर?
पेन्डुलम भनेको चाहिँ त्यो वास्तवमा अङ्ग्रेजी शब्द हो। त्यो केही न केहीको, केही काम नलाग्ने। पापले गर्दा चाहिँ मानिस चाहिँ केही न केहीको, परमेश्वरको दृष्टिकोणमा केही न केहीको अस्तित्वविहीन भएको थियो। जुन अस्तित्वमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, पापले गर्दा परमेश्वरको दृष्टिकोणमा चाहिँ मान्छे अस्तित्वहीन। पापले गर्दा चाहिँ परमेश्वरको दृष्टिकोणमा केही न केहीको, केही कामै नलाग्ने मान्छे, व्यक्ति भएको थियो। बाबु, बाबु, पापले गर्दा चाहिँ मानिसले आफैमा समस्या ल्याउने, आफैमा समस्या थुपार्ने, त्यस्तो जसले गल्ती गर्छ परिणाम उसैले भोग्छ। त्यसरी नै पेन्डुलमको अर्थ चाहिँ पापले गर्दा आफूमा समस्या थुपार्दै जाने, परमेश्वरको जीवनमा केही अस्तित्व नभएको जस्तो, केही न केहीको काम नभए जस्तो, केही न केहीको अर्थ नव्यर्थको जीवन जिइरहेको थियो। त्यस कारण पाप गर्नु भनेको चाहिँ अर्थहीन जीवन जिउनु भन्ने कुरा। हस्, धेरै धन्यवाद। अझ छ भने केही सोध्नु होला, छैन भने चाहिँ हामी अर्कोमा जानेछौँ। प्रायश्चितको उत्पत्ति, एटोनमेन्टको उत्पत्ति कहाँबाट सुरु भयो त? कहाँदेखि सुरु भयो, होइन? परमेश्वरको क्रोध, परमेश्वरको न्याय, परमेश्वरको प्रेम पहिलादेखि नै हुँदै आयो भन्ने कुरा हामीले हेऱ्यौँ, सँगसँगै आयो।
प्रायश्चितको उत्पत्ति कहाँबाट सुरु भयो, होइन? एटोनमेन्ट, जुन पापको प्रायश्चितको कुरा गर्दैछौँ हामी, त्यसको उत्पत्ति कहाँबाट सुरु भयो? यहाँनिर भनेको छ अनन्तमा पूर्व निर्धारित। यो चाहिँ पहिला नै निर्धारित गरिएको थियो। मानिसको पापको प्रायश्चित हुन आवश्यक छ, प्रायश्चित जरुरी छ भन्दा भनेको कुरा चाहिँ अनन्तमा नै पूर्व निर्धारित भई गरिएको थियो। यो चाहिँ सृष्टिमा नै परमेश्वर हुँदादेखि नै यो चाहिँ पूर्व निर्धारित भएर आएको थियो भन्ने कुरा हामी सरसर्ती हेर्नेछौँ। यहाँनिर भनेको छ परमेश्वरले मानिसको पतन हुने कुरा पहिलेबाट नै बुझ्नु भएको थियो। एकछिन विचार गरौँ, मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो। सृष्टि गर्दै गर्दाखेरि के परमेश्वरलाई थाहा थियो मानिस पापमा पतन हुन्छ भन्ने थाहा थियो कि थाहा थिएन? मानिस पतन हुन्छ भन्ने कुरा परमेश्वरले बुझ्नु भएको थियो कि थिएन? यहाँनिर भनेको छ थियो। परमेश्वरले मानिसको पतन हुने कुरा पहिलेबाटै बुझ्नु भएको थियो। कसरी उहाँले थाहा पाउनु भएको थियो?
किनभने उहाँ अब सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, त्यही कारणले सबै कुरा उहाँलाई थाहा हुन्छ।
एक्ज्याक्टली, परमेश्वर सर्वज्ञानी। हामी परमेश्वरको बारेमा कुरा गर्दै गर्दा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो शक्तिशाली सामर्थ्यवान कोही पनि छैन। परमेश्वर सर्वव्यापी हुनुहुन्छ। उहाँले अहिले नेपालमा हामी यहाँनिर बसिरहेका छौँ, हामीलाई परमेश्वर देखिराख्नु भएको छ। यही समयमा संसारको कुनै पनि कुनामा मान्छेले कोही व्यक्ति लुकेर प्रार्थना, सिक्रेट स्थानमा प्रार्थना गरिरहेको छ भने त्यो व्यक्तिलाई पनि परमेश्वरले यति नै बेला देखिराख्नु भएको छ। उहाँ सर्वव्यापी, त्यति मात्र होइन, उहाँ सर्वज्ञानी। यो सारा सृष्टि ब्रह्माण्डमा के भइरहेको छ, के हुनेछ, के हुँदैछ भन्ने कुरा परमेश्वरलाई थाहा छ। किन भन्दाखेरि मानिसलाई सृष्टि गर्ने उहाँ, सारा ब्रह्माण्डलाई सृष्टि गर्ने नै उहाँ, त्यति मात्र होइन, सारा ब्रह्माण्डलाई नै सञ्चालन गर्ने पनि उहाँ नै हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँनिर भनेको छ परमेश्वरले मानिसको पतन हुने कुरा पहिलेबाटै बुझ्नु भएको थियो। मानिसलाई सृष्टि गर्दै गर्दाखेरि नै परमेश्वरलाई थाहा थियो कि मानिस पतन हुन्छ, हुनेछ। पाप कर्म हुनु पूर्व अनन्त परमेश्वरको सल्लाहमा बनाएको उद्धारको जुन करार यस तथ्यको प्रमाण हो। परमेश्वरको अनिवार्यता र नैतिक गुणहरूले पनि यस सत्यको प्रमाण दिन्छ। पाप कर्म हुनुभन्दा अनन्त परमेश्वरको सल्लाहमा बनाएको उद्धारको करार यस तथ्यको प्रमाण हो। अनन्तमा परमेश्वरले जुन पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरले जुन उद्धारको करारको योजना गर्दै हुनुहुन्थ्यो, त्यतिखेर नै मानिस पापमा पतन हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। किन भन्दाखेरि परमेश्वरले चाहिँ हव्वा र आदमले पाप गर्ने बित्तिकै उद्धार गर्नुभएको होइन। त्यो उद्धारको योजना परमेश्वरले पहिला नै गर्नुभएको थियो। पूर्व प्रावधान मैले अघि भने पूर्व प्रावधान होइन, मानिस पापमा पतन हुन्छ, यसको निम्ति पूर्व योजना परमेश्वरले गर्दै हुनुहुन्छ। जस्तै उदाहरणको लागि हामी वर्षाको समयमा पहिरो जान्छ होला भन्ने हामीलाई थाहा भयो भने त्यो पहिरो जानुभन्दा अगाडि बस्ने उपायहरू हामी पहिला नै त्यसको योजना बनाउँछौँ। त्यस्तै गरेर मानिस पनि पापमा पतन हुन्छ। पतन भएको मानिसलाई बचाउनु पर्छ भन्ने कुरा परमेश्वरले पहिला नै पूर्व योजना परमेश्वर गर्दै हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापक हुनुहुन्छ भन्ने तथ्यले नै हामीलाई यो पुष्टि गर्दछ। मैले अघि नै भने परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भने जब हामी विश्वास गर्छौँ भने यो कुरा पनि हामी विश्वास गर्नुपर्छ कि मानिस पतन हुने कुरा पनि परमेश्वरले बुझ्नु भएको थियो भन्ने कुरा हामीलाई यो कुरा हामीले विश्वास गर्नुपर्छ अनि यो कुरा पुष्टि हुन्छ।
आदमको पतनबाट मानव जातिमा पापले प्रवेश गर्ने बारे परमेश्वर अघि अनभिज्ञ हुनुहुन्थेन। हेर्नुहोस् है, यहाँनिर एकदमै गहिरो कुरा छ। आदमको पतनबाट मानव जातिमा पापले प्रवेश गर्ने बारे परमेश्वर अनभिज्ञ हुनुहुन्थेन। आदमले पाप गर्छ, आदमले अनाज्ञाकारिता गरेर पाप गर्छ, पतन हुन्छ भन्ने कुरा परमेश्वर अनभिज्ञ, अन्जान हुनुहुन्थेन। किन अन्जान हुनुहुन्थेन भन्दाखेरि परमेश्वरलाई थाहा थियो मानिसको अवस्था, मानिसको स्वभाव, अनि मानिसलाई परमेश्वर कस्तो स्वभावमा, कस्तो किसिमले बनाउनु भएको हो भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यसकारण मानिस आदमले पाप गर्छ, आदमबाट मानव जातिमा पापको प्रवेश हुन्छ भन्ने कुरामा परमेश्वर अनभिज्ञ, अन्जानमा हुनुहुन्थेन। परमेश्वरले पहिलेबाटै देख्नु भएको थियो र बुझ्नु भएको थियो, कारण उहाँले आफ्नै बुद्धिमानी तरिकामा पापसँग व्यवहार गर्ने योजना पनि गर्नुभएको थियो। त्यसकारण परमेश्वर यो कुरा पहिले नै बुझ्नुभएको थियो, जान्नुभएको थियो। अब त्यो पापमा पतन भइसकेको मानिससँग कस्तो प्रकारको व्यवहार, पापलाई कसरी परमेश्वरले चाहिँ त्यसको समाधान गर्ने भन्ने कुरा पनि परमेश्वरलाई पहिला नै त्यो योजना थियो। भनेपछि पहिला नै परमेश्वरमा त्यो प्रकारको प्रावधान, पहिला नै परमेश्वरमा त्यो प्रकारको पूर्व योजना परमेश्वरले गर्नुभएको थियो। तपाईँले सुन्नुभएको होला अङ्ग्रेजीमा प्रिडेस्टिनाइज, डेस्टिनाइज भन्ने, पूर्व निर्धारित, पूर्व ज्ञान, पूर्व योजना परमेश्वरले गर्नुभएको थियो। किनभने परमेश्वरलाई थाहा थियो मैले सृष्टि गरेको मानिस पापमा पतन हुन्छ, त्यो पापको कारणले सारा मानव जातिमा पाप प्रवेश हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। अनि परमेश्वरलाई यो पनि थाहा थियो कि त्यो पापबाट मानव जातिलाई कसरी बचाउने, कसरी उद्धार गर्ने भन्ने कुराको पूर्व ज्ञान पनि परमेश्वरले पहिला नै योजना गरिसक्नु भएको थियो। परमेश्वरले पहिलेबाट देख्नु भएको थियो, बुझ्नु भएको थियो। उहाँले आफ्नै बुद्धिमानी तरिकामा पापसँग व्यवहार गर्ने योजना गर्नुभएको थियो। प्रेरितको पुस्तक 15 अध्यायको 18 पद एकजनाले पढिदिनुहोस्। प्रेरित 15को 18 पद।
यो कुरा परमप्रभु भन्नुहुन्छ, जसले प्राचीन कालदेखि यी कुराहरू जनाउनु भएको छ, जो सृष्टिको आरम्भदेखि जानिएका छन्।
प्राचीन कालले यो कुरा परमप्रभु भन्नुहुन्छ कि जसले प्राचीन कालदेखि यी कुराहरू जनाउनु भएको छ, जो सृष्टिको आरम्भदेखि नै जानिएका छन्। पापको कुरा, पापमा पतन हुने कुरा र पापबाट मोक्ष उद्धार गर्ने कुरा यो अहिले मात्र यो भएको कुरा थिएन, सुरु अनन्तमा नै पूर्व निर्धारित यो कुरा थियो। परमेश्वरले पापीलाई पहिलेबाट नियुक्त गर्नु भएन, तर यो मानव जातिमा पस्ने पहिलेबाट नै बुझ्नु भएको थियो। यहाँनिर एकदमै राम्रो कुरा, परमेश्वरले पापीलाई पहिलेबाट नियुक्त गर्नु भएन। परमेश्वरले पहिला नै पापलाई नियुक्त गर्नु भएन, तर यो पाप भन्ने कुरा मानिसमा प्रवेश गर्छ, मानिस जातिमा पस्छ भन्ने कुरा चाहिँ थाहा। ईश्वरत्वको सारा परिपूर्णतामा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्माले पापको घटनामा अनन्त करार बाँध्नुभयो। ईश्वरत्वको सारा पूर्णतामा, ईश्वरत्वको सारा पूर्णता भनेको पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरले पापको घटनामा अनन्त करार बाँध्नुभयो। यो पापको प्रायश्चितको निम्ति परमेश्वरले अनन्त करार बाँध्नुभयो। मानिस पापमा पतन हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यो पापबाट उद्धार गर्नको निम्ति परमेश्वरले अनन्तको करार बाँध्नुभयो, अनन्तको करार परमेश्वरले दिनुभयो। हिब्रू 3 अध्यायको 20 पद कसैले पढिदिनुहोस्। हिब्रू 3 अध्यायको 20 पद।
हिब्रू 3।
हिब्रू 3को 20।
3को कि सर, 13को हो?
3को 20 पढिदिनुहोस् त बहिनी।
3को 20।
3मा 20 छैन सर।
3मा 20 छैन?
हजुर।
मिस्टेक भएछ क्या हो?
नोटमा छ, 13 छ सर।
13 चाहिँ छ सर।
ए, सरी, सरी, 13 पढिदिनुहोस्, 13 पढिदिनुहोस्, त्यहाँ मिस्टेक भएछ, त्यो मिलाइहाल्नु ल।
हजुर, 13 को 20।
नोटमा 13 नै हो सर।
नोटमा 13 छ।
हिब्रू 3 को 13 चाहिँ पढिदिनुहोस् त बहिनी।
3 को 13। हिब्रू 3 को 13। जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। आमेन।
पापको छलछामले तिमीहरूको हृदय कठोर नहोस्। किनभने पाप मानिसमा प्रवेश गरेको छ। पाप परमेश्वरले ल्याउनु भएको होइन, परमेश्वरले पापीलाई पहिलेबाट नियुक्त गर्नुभएको होइन, तर मानव जातिमा पाप प्रवेश हुन्छ, पापले मानिसलाई पतनमा डोर्याउँछ भन्ने कुरा चाहिँ परमेश्वरलाई पहिला नै थाहा थियो। यो नयाँ करार संसारको सृष्टि हुनु पूर्व र मानिसको सृष्टि र पतन हुनु पूर्व अनन्तमा बाँधिएको थियो। परमेश्वर पाप र यसको विनाशकारी प्रभावहरूसँग व्यवहार गर्न बिना तयारी हुनुहुन्थ्यो। परमेश्वर पाप र यसको विनाशकारी प्रभावहरूसँग व्यवहार गर्न बिना तयारी उहाँ हुनुहुन्थ्यो। भनेको परमेश्वरको पाप र यसको विनाशकारी प्रभावहरूसँग व्यवहार गर्न बिना तयारी हुनुहुन्न थियो। उद्धारको यो करार परमेश्वरको प्रावधान थियो। परमेश्वरको पुत्र थुमा भई संसारको पाप आफूमाथि बोक्ने हुन संसारको सृष्टि हुन पहिलेबाट नै पूर्व निर्धारित हुनुहुन्थ्यो। येशू ख्रीष्ट बलिदान हुनुपर्छ। येशू ख्रीष्ट पापको प्रायश्चितको निम्ति प्रभु येशू ख्रीष्ट मर्नुपर्छ, बलिदान हुनुपर्छ भन्ने कुरा उद्धारको करारको परमेश्वरको पहिलाकै प्रावधान थियो। पापलाई परमेश्वरले सृष्टि गर्नु भएन, तर पापमा मानिस पतन हुन्छ, पाप मानिसमा प्रवेश गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यो पापबाट उद्धार गर्ने प्रावधान पनि परमेश्वर पहिला नै पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरले त्यो प्रकारको योजना गर्नुभएको थियो। परमेश्वरको पुत्र परमेश्वरको थुमा भई संसारको पाप आफूमाथि बोक्ने हुन संसारको सृष्टि हुन पहिले पूर्वबाटै पूर्व निर्धारित हुनुहुन्थ्यो। यी सबै कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ सारा सृष्टि सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरलाई त्यो कुरा थाहा थियो भनेर यो कुरा बताउँछ। जुन मुक्ति र उद्धारको कुरा गर्दै हुनुहुन्थ्यो, परमेश्वरले योजना बनाउँदै हुनुहुन्थ्यो, त्यति बेला नै परमेश्वरलाई सबै कुरा थाहा थियो। धर्मशास्त्रले प्रकट गर्दछ, वचन पापसँग व्यवहार गर्न देहधारी हुनुभयो। आदिमा उहाँ यो उद्धारको कामको निम्ति अलग हुन छुट्याइनु भएको थियो। आदिमा उद्धारको निम्ति अलग गर्न छुट्याइनु भएको थियो। सृष्टिमा नै, सृष्टि हुनुभन्दा अगाडि नै, संसार सृष्टि हुनु पूर्व सृष्टिदेखिकै अलग ख्रीष्ट छुट्याउनु भएको थियो। एकदमै गहिरो कुराको छ। सारा सृष्टि ब्रह्माण्ड सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरले जुन सृष्टिको योजना, मानिस पापमा पतन हुन्छ, मानिसलाई पापबाट उद्धार गर्नुपर्छ, मानिसलाई पापको प्रायश्चितको खाँचो छ, जरुरी छ भन्ने कुरा परमेश्वरले जुन योजना बनाउँदै हुनुहुन्थ्यो, त्यो अनन्त पूर्व नै परमेश्वर यी सबै कुरा परमेश्वरलाई थाहा थियो। त्यही अनुसार प्रभु येशू ख्रीष्ट आउनुभयो प्रायश्चितको निम्ति। उहाँलाई परमेश्वरले पुत्रको रूपमा पठाउनुभयो भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। त्यसकारण पापको उत्पत्ति चाहिँ, सरी, प्रायश्चितको उत्पत्ति चाहिँ हवा र आदमले पाप गरे पछाडि मात्रै भएको होइन। यो चाहिँ पहिलादेखि नै सृष्टि भएको, उत्पत्ति भएको थियो भन्ने कुरा हामीले यहाँनिर सरस्वती हेऱ्यौँ। प्रायश्चितको उत्पत्ति कहाँबाट सुरु भयो त भन्दाखेरि हवा र आदमले पाप गर्ने बित्तिकै मात्रै यो चाहिँ सुरुवात भएको होइन रहेछ। भनेपछि यो चाहिँ परमेश्वरको अनन्तको जुन योजना बनाउँदै गर्दा नै परमेश्वरलाई सबै कुरा थाहा थियो कि मानिसलाई पापको प्रायश्चितको खाँचो छ, मानिसलाई उद्धार गर्नु खाँचो छ, मानिस पापमा पतन हुन्छ, त्यो पतन भएको मानिसलाई बचाउन खाँचो छ भन्ने कुरा त्यो चाहिँ अनन्तमा पूर्व निर्धारित परमेश्वरको योजनामा नै त्यो कुरा सेट गरिसकेको, योजना बनाइसकेको कुरा रहेछ भन्ने कुरा यहाँनिर हामी पाउन सक्छौँ, छलफल गर्न सक्छौँ। हस्, आजलाई सायद मेरो विचारमा यतिकै राखौँ। यो कुरामा अहिले यो प्रायश्चितको उत्पत्ति कहाँबाट भयो भन्ने कुरामा केही डाउट छ भने यहाँले प्रश्न सोध्न सक्नुहुन्छ। सायद कसैको केही छैन होला। धेरै धन्यवाद यहाँहरूलाई। अनि यो जुन आज हामीले जुन तिनवटा पेज हामीले पढेका छौँ,
30 रुपियाँको हुन्छ।
अनि यो कुरा यहाँले पढ्नुहोला र
कति सानो प्लास्टिक, कस्तो खालको प्लास्टिक हो यो?
यो बुझ्न एकदमै गहिरो छ। अनि
कामै नलाग्ने प्लास्टिक दिनुभएछ तपाईँले त।
ओहो।
कहाँ खोर्सानी कति महँगो, 60 रुपियाँ किलो छ, खर्चै।
हस्। कहाँबाट आवाज आउँदैछ? हुन्छ, हामी प्रार्थना गरौँ ल, म्युटमा बस्नु ल। कताबाट के किनबेचको कुरा हुँदैछ जस्तो लाग्यो मलाई। एकछिन किनबेचको कुरालाई अब सिद्धिन लाग्यो। एकछिन किनबेचलाई एकछिन बन्द गर्नु ल। हामी किनबेच गर्ने, व्यापार गर्ने, जे गर्नु छ गरौँला। हस्, हुन्छ, हामी प्रार्थना गरी बिदा हौँ। आजको प्रार्थना चाहिँ हाम्रो भीम थापा फर्स्ट इयर भन्ने त्यहाँनिर आएको छ यहाँ स्क्रिनमा। बहिनीले गरिदिनुहोस् छोटो प्रार्थना। हस्, प्रार्थना गरिदिनुहोस् बहिनी। एकछिन म्युटमा बस्नुहोस् ल, हजुर, को कतातिरबाट आवाज आउँदैछ?
हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो क्लास प्रभु। अनि साँच्चै नै परमेश्वर, सुरुदेखि अन्त्यसम्म परमेश्वर तपाईँले सहायता दिनुभयो। पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै नै प्रभु, हामीलाई तपाईँले साँच्चै नै अमूल्य प्रभु त्यो अनि त्यो पापको बारेमा तपाईँले सिकाइराख्नु भएको छ तपाईँको छोराद्वारा। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै हामी हरेकले प्रभु हाम्रो जीवनमा प्रभु हामी लागू गर्न सकौँ।
25 रुपियाँ किलो।
प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। अनि सहायता गर्नुभयो, सुरुदेखि अन्त्यसम्म तपाईँले हामीलाई सहायता गर्नुभयो। प्रभु, तपाईँले आशिष दिनुहोस्। अनि हाम्रो हरेक क्षेत्रमा प्रभु तपाईँले आशिष दिनुभएको। हामी अब छोड्नेछौँ प्रभु, हाम्रो यात्रामा, हाम्रो हरेक कुरामा, आज दिनभरिको कामकाजमा प्रभु, हाम्रो रोजगारीमा अनि तपाईँ सहायता गर्नुहोस्। पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु। यो सबै बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा। आमेन।
आमेन। आमेन। हस्, धेरै thank you very much बहिनीलाई। हस्, धेरै धन्यवाद यहाँहरू सबैलाई।
सबैलाई जय मसीह।
सबैजनालाई।
हामी सबैजना बसेर छलफल गर्न पायौँ। परमेश्वरले यहाँलाई आशीर्वाद दिनुभएको होस्। यहाँहरूको परिवारमा यहाँहरूको आशिषमा। हस्, धेरै धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह।
ओके, जय मसीह।
जय मसीह।